रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रमुख प्रतिपक्षी कंग्रेसको संसदीय दलको बैठक बस्दै लामो समयदेखि अवरुद्ध संसद सञ्चालन लगायत एजेन्डामा छलफल हुने। समाजवादी पार्टीले आजदेखि विश्व अभियान सुरु गर्दै सातै प्रदेशबाट एकैपटक उद्घाटनको तयारी। सूचना प्रणाली कार्यान्वयनमा ल्याएसँगै म्यानपावर तथा बिचौलियाबाट हुने ठगीमा कमी आएको वैदेशिक रोजगार विभागको दावी। सन् 2019मा चीनको आर्थिक वृद्धि दर 30 वर्ष यताकै सुस्त, अमेरिकासँगको व्यापार युद्ध प्रमुख कारण। र पाँचौं संस्करणको आरबीबी एनभीए राष्ट्रिय भलिबल प्रतियोगितामा आर्मीको विजयी सुरुवात, महिलातर्फको पहिलो खेलमा पुलिस र न्यू डायमन्ड एकाडेमी बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको संसदीय दलको बैठक आज बस्ने भएको छ। संसदीय दलको कार्यालय सिंहदरबारमा दिउँसो 1 बजे बस्ने बैठकमा लामो समय अवरुद्ध संसद सञ्चालन गर्न सरकारलाई दबाब दिने लगायतका समसामयिक विषयमा छलफल गर्ने कंग्रेस सचेतक पुष्पा भूषालले जानकारी दिनुभयो। लामो समयसम्म संसद चल्न नसक्दा जनताको आवाज नै कुण्ठित हुने अवस्था आएको भन्दै यथाशक्य चाँडो संसद सञ्चालन गर्नका लागि प्रतिपक्षको भूमिकाबारे छलफल गरिने उहाँले जानकारी दिनुभयो। यस्तै सरकारले ल्याएका विभिन्न विधेयक तथा आसन्न राष्ट्रिय सभा निर्वाचन लगायतका विषयमा पनि छलफल हुने उहाँको भनाइ छ।
समाजवादी पार्टीले 3 महिने संगठन विस्तार एवं सुदृढीकरण अभियान आजदेखि सुरु गर्ने भएको छ। सातै प्रदेशमा बिहान 11 बजे एकैसाथ अभियानको शुभारम्भ गर्ने भनिए पनि वर्षाका कारणले केही प्रदेशमा ढिला कार्यक्रम सुरु हुने वरिष्ठ नेता अशोक राईले जानकारी दिनुभयो। विश्व नाम दिएको अभियान अन्तर्गत 3 महिनासम्म समाजवादीले पार्टी समायोजनका बाँकी काम सम्पन्न गर्ने, सदस्यता नवीकरण, सविस्तार पार्टी प्रवेश, प्रशिक्षण सभा एवं गोष्ठीको आयोजना लगायतका काम गर्ने वरिष्ठ नेता राईले बताउनुभयो। समाजवादीले सरकारबाट बाहिरिएसँगै संगठन विस्तार र सुदृढीकरण अभियान सुरु गर्न लागेको हो। आज सातै प्रदेशमा एकैपटक उद्घाटन हुने अभियानका लागि शीर्ष नेताहरू पुगिसकेका छन्। प्रदेश 1 मा वरिष्ठ नेता अशोक कुमार राई, प्रदेश 2 मा कार्यकारी अध्यक्ष उपेन्द्र यादव, बागमती प्रदेशमा सह अध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठ र गण्डकी प्रदेशमा संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले कार्यक्रम उद्घाटन गर्नुहुनेछ। त्यस्तै प्रदेश 5 मा उपाध्यक्ष नवराज सुवेदी र सुदूरपश्चिम प्रदेशमा उपाध्यक्ष हेमराज राई, यस्तै कर्णाली प्रदेशमा अर्का उपाध्यक्ष युवराज कार्कीले सम्बोधन गर्ने समाजवादीले जनाएको छ।
सरकारले वैदेशिक रोजगार सूचना प्रणाली कार्यान्वयनमा ल्याएपछि म्यानपावर कम्पनी तथा बिचौलियाबाट हुने ठगीमा कमी आएको वैदेशिक रोजगार विभागले दावी गरेको छ। सम्पूर्ण विवरण विद्युतीय प्रणालीबाटै हेर्न सकिने तथा गन्तव्य मुलुकमा काम गर्ने कम्पनी, तलब तथा अन्य सुविधाको पनि जानकारी लिन सहज हुने भएपछि सेवाग्राही ठगिने क्रममा कमी आएको विभागका निर्देशक भोलानाथ गुरागाईले जानकारी दिनुभयो। वैदेशिक रोजगार सम्बद्ध सेवा प्रवाहलाई व्यवस्थित बनाउन सुरु गरिएको प्रणाली निकै प्रभावकारी भएको उहाँको भनाइ छ। इजाजत प्राप्त संस्थाको विवरणसँगै अभिमुखीकरण प्रदान गर्ने संस्था, बीमा कम्पनी, पूर्व स्वीकृति लगायतका सेवा विद्युतीय प्रणालीबाटै हुने भएपछि विभागसम्मै धाउनु पर्ने बाध्यताबाट सेवाग्राहीले छुटकारा पाएका छन्। गुरागाईले भन्नुभयो, मुख्यत रोजगारमा जाने कामदारलाई यसले सहजता प्रदान गरेको छ। दोस्रो कुरा, बढ्दो अनियमितता रोक्न पनि यसले ठूलो सहयोग पुर्याएको छ। सरकारवाला संस्थाहरूको आबद्धतासँगै उनीहरूको विश्वसनीयतालाई पनि बढावा दिएकाले यस प्रणालीले रोजगारमा जाने व्यक्तिको डाटा पहिचान गरी डिजिटल डाटा निर्माणमा संस्थाहरूलाई पनि सहज भएको निर्देशक गुरागाईको भनाइ छ। यद्यपि सूचना प्रणालीमा गन्तव्य मुलुक पुग्न लाग्ने लागतका विषयमा विवरण नराखिने भएकाले अझै पनि मोटो रकम तिरेर वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता यथावत छ।
अस्पताल जन्य फोहोर जलाउने, गाड्ने वा सुरक्षित व्यवस्थापन गर्नुको साटो निजी अस्पतालहरूले अझै पनि नगरपालिकाको फोहोरसँगै फाल्ने गरेको एक प्रतिवेदन जारी भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको प्रतिवेदन अनुसार काठमाडौँको स्वास्थ्य क्षेत्रबाट फालिएको फोहोरले वातावरणमा गम्भीर असर परेको छ। निजी स्वास्थ्य संस्थामा खोप व्यवस्थापन सम्बन्धी अध्ययन प्रतिवेदन अनुसार अधिकांश निजी स्वास्थ्य संस्थाले खोप प्रयोगपछि नगरपालिकाको फोहोरसँगै फाल्ने गरेका छन्। अस्पताल जन्य फोहोर जलाउने, गाड्ने लगायतका सुरक्षित व्यवस्थापनको मापदण्ड कुनै पनि निजी संस्थाले कार्यान्वयन नगरेको प्रतिवेदनमा उल्लेख छ। अध्ययन टोलीको नेतृत्वकर्ता डाक्टर श्याम उप्रेतीका अनुसार 7.7% निजी स्वास्थ्य सेवा केन्द्रले मात्रै प्रयोग भएका खोपको सही व्यवस्थापन गरिरहेका छन्। 19.2 निजी स्वास्थ्य केन्द्रले खोप जन्य वस्तु जलाउँछन् भने 15.4%ले सबै फोहोर एकैसाथ असुरक्षित रूपमा फाल्ने गरेका छन्। 2% संस्थाले ती वस्तु गाड्ने गरेको भेटिएको हो। काठमाडौँमा अस्पताल जन्य फोहोरको व्यवस्थापनमा अति लापरवाही गरिरहेको अध्ययन टोलीको निष्कर्ष छ।
पश्चिमी न्यून चापीय प्रणालीको प्रभावका कारण काठमाडौँ उपत्यका सहित आसपासका क्षेत्रमा अहिले पनि वर्षा भइरहेको छ। अस्ति नेपालमा प्रवेश गरेको न्यून चापीय प्रणालीका कारण हिजोदेखि नै मुलुकभरि वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पानी पर्ने क्रम आज दिनभरि जारी रहनेछ भने भोलिबाट मौसममा सामान्य सुधार हुने महाशाखाले जनाएको छ।
मोरङको बुढीगंगा गाउँपालिका साथ डङ्ग्राहामा मोटरसाइकलको ठक्करबाट स्थानीय 70 वर्षे सेधर्नु खा थारूको मृत्यु भएको छ। ठक्कर दिने मोटरसाइकल सहित चालक अक्षय कुमार चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै ताप्लेजुङको मिक्लुङमा निर्माणाधीन सानीमा जलविद्युत आयोजनामा काम गर्ने चिनिया कामदारको मेसिनमा च्यापिएर मृत्यु भएको छ। गैराती सिमेन्ट घोल्ने क्रममा मेसिनमा च्यापिएर चिनिया कामदार 51 वर्षीय चाङ स्याङकनको मृत्यु भएको प्रदेश 1 प्रहरी कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको आर्थिक वृद्धि दर सन् 2019मा 30 वर्ष यताकै सुस्त भएको छ। अमेरिकासँगको व्यापार युद्ध, लगानीका गलत निर्णयहरू लगायतका कारणलाई अर्थतन्त्र सुस्ताउनुको प्रमुख कारण मानिएको छ। यद्यपि चीन सरकारले सो आर्थिक मन्दीलाई सुधार गर्नका लागि नयाँ प्रोत्साहनका कार्यक्रमहरू ल्याउने आशा गरिएको छ। सन् 2019को अन्तिम 3 महिनाको चीनको आर्थिक वृद्धि दर 6% रहेको चिनिया तथ्याङ्क केन्द्रले उल्लेख गरेको छ। सन् 2020मा आर्थिक वृद्धि दरले एक प्रकारको गति समात्ने दावी गरिएको छ। सन् 1990मा चीनको आर्थिक वृद्धि दर 6.1% पुगेको थियो। त्यसको 30 वर्षपछि सन् 2019मा वृद्धि दर 6%मा सीमित भएको हो।
मेक्सिको र अमेरिका बीच अवैध हतियार, लागु औषध र आर्थिक लेनदेन नियन्त्रण संयन्त्र बनाउने सहमति भएको छ। अमेरिकाका न्यायाधिवक्ता विलियम बार र मेक्सिकोका उच्च अधिकारीले सहमति पत्रमा हस्ताक्षर गरेको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। दुई छिमेकी मुलुकबीच लागु औषध ओसार पसार कडा गर्दै यसको प्रयोग नियन्त्रणको सहमति भएको हो। सीमामा रहेका सुरक्षा संयन्त्रका बावजुद हतियार अमेरिका भित्रिरहेकाले बलियो व्यवस्था गर्नुपर्ने सहमति भएको हो। गत नोभेम्बरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिकोका लागु औषध कारोबारीलाई आतंकवादीको सूचीमा राख्ने चेतावनी दिनुभएको थियो। मेक्सिकोले पनि कानून सुधार गर्दै गैर कानूनी क्रियाकलाप नियन्त्रण अझै मजबुत बनाउने तयारी थालेको छ।
अब खेल प्रसङ्ग। विभागीय टोली त्रिभुवन आर्मीले पाँचौं संस्करणको RBB NVA राष्ट्रिय भलिबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित कभर्ड हलमा प्रतियोगिताको उद्घाटन खेलमा आरजी ग्रुपलाई सोझो सेटले हराउँदै आर्मीले प्रतियोगितामा सुखद सुरुवात गरेको हो। पहिलो सेटमा 25-9को सहज जित निकालेको आर्मीले त्यसपछिका सेटमा 25-16 र 25-9को जित निकालेको हो। सोही कोर्टमा अहिले समूह बी अन्तर्गतका नेपाल एपीएफ र बुलबुले रारा क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। महिलातर्फको पहिलो खेलमा भने दिउँसो 1:30 बजे पछाडि नेपाल पुलिस र न्यू डायमन्ड एकाडेमी बीच प्रतिस्पर्धा हुनेछ।
शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत सातौं चरणका खेल आजदेखि सुरु हुँदैछ। सातौं चरणको पहिलो खेलमा आज मच्छिन्द्र फुटबल क्लबले हिमालयन शेर्पा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा अपराह्न 3 बजे खेल हुने भनिए पनि मैदानको अवस्थाका कारण खेल एन्फा कम्प्लेक्समा सारिएको छ। मच्छिन्द्र आफ्नो शीर्ष स्थानको अग्रता कायम राख्ने योजनामा छ। यसअघि छैटौं चरणसम्म मच्छिन्द्र अपराजित रहँदै 13 अङ्कमा तालिकाको शीर्ष स्थानमा छ। मच्छिन्द्रले 4 खेलमा जित र 2 खेलमा बराबरीको नतिजा निकालेको छ।
टोलीमा राष्ट्रिय टोलीका अधिकांश खेलाडीलाई समावेश गरेको मच्छिन्द्र पाँचौं जितसँगै उपाधि दावेदारिता कायम राख्ने लक्ष्यमा छ। शेर्पा लिगको पुछारबाट दोस्रो स्थानमा छ। 13औं स्थानको शेर्पाले 6 खेलमा 2 हार र 4 बराबरीसँगै 4 अङ्क जोडेको छ। जारी लिगमा 1 अङ्क मात्र जोडेको सरस्वती तालिकाको अन्तिम स्थानमा छ।
इन्डिया र अस्ट्रेलिया बीचको दोस्रो वनडे क्रिकेट आज हुँदैछ। राजकोटमा नेपाली समयअनुसार दिउँसो 1:45 बजे यी दुई राष्ट्रबीचको प्रतिस्पर्धा सुरु हुनेछ। 3 म्याचको सिरिजमा भ्रमणकारी टोली 1-0 अघि रहेको छ। कंगारू टोली आज पनि जित निकाल्दै एक खेल अगावै सिरिज आफ्नो पक्षमा पार्ने योजनामा छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी केशु र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।